र सोल्टिनी पनि राम्री सोल्टिनी पनि आइसक्नु भएको छ। सोल्टिनी देख्ने बित्तिकै म त बोलाउँ बोलाउँ लागिहाल्यो। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हिरोनी यता हेर्ने एकचोटि।
राम्रो छ, राम्रै बन्छ भन्ने लागिरहेछ
गाना कस्तो लाग्यो तपाईँले? गाना कतिको राम्रो लाग्यो?
एकदमै कम्फर्टेबल फिलिङ भएछ, किनभने हामी एउटा टिम, एउटा साथीहरूको कोअर्डिनेसन धेरै राम्रो, उहाँहरूको कलाकारिता।
राम्रै छ।
घुमेका
बरीलाई कसले पोदेला सहारा बरीलाई।
सहारा बरिलै। एकदमै
सङ्गीतकार सरले भन्नुभयो, भाइ सगरमाथा चढेकै एउटा अनुभव भयो होला भन्नुभयो एकदम रमाइलो छ।
सब्सक्राइब गर्नु, सित्तैमा भिडियो हेर्न पाउनुहुनेछ। साथै छेउमा रहेको बेललाई पनि थिच्न नबिर्सिनुहोला सबैभन्दा पहिले भिडियो हेर्नको लागि।
नमस्कार सम्पूर्ण दर्शक साथीहरूलाई, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सोल्टिनी कान्छी युट्युब च्यानल। र सोल्टिनी कान्छीमा अब आज भने एकदमै राम्री सोल्टिनी पनि हामीले लिएर आएका छौँ। र सर्वप्रथम म हामी कहाँ छौँ भनेर तपाईँलाई जानकारी दिइराख्छु। हामी एउटा सुन्दर ठाउँ परदेशको भूमिमा छौँ र पनि आफ्नो गाउँघर जस्तो हामीले याद आइरहेको छ, झल्को दिलाउने एउटा सुन्दर ठाउँ छ यो सिमोनाको एउटा सुन्दर ठाउँमा। यतिखेर हामीले पारी एउटा सुन्दर एउटा ताल छ र यतातिर पनि एउटा सुन्दर ताल छ र हामी बिचमा एकजना हाम्रो सोल्टिनी हुनुहुन्छ। र आजको हामी विषय म छिर्न चाहन्छु। आज एउटा गीत, एउटा अत्यन्तै राम्रो पूर्वेली गाना बरिलै पूर्वेली गानामा को छायाङ्कन भइरहेको छ र त्यो छायाङ्कन स्थलमा हामी आएका छौँ। यता किन हेरेको? र आजको यस छायाङ्कन स्थलमा हामीले गायक सन्तोष किराँती राई र सोल्टिनी पनि हुनुहुन्छ, उहाँसँग तपाईँलाई भेटाउन चाहन्छु। म स्वागत गर्न चाहन्छु सर्वप्रथम आजको हाम्रो गायक हिरो सन्तोष किराँतीजीलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद सर, धेरै
र आज एकदमै हाम्रो यो सोल्टिनी कान्छीमा हामी यतिखेर छौँ होइन, र सोल्टिनी पनि राम्री सोल्टिनी पनि आइसक्नु भएको छ। सोल्टिनी देख्ने बित्तिकै म त बोलाउँ बोलाउँ लागिहाल्यो। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि के भनौँ म, सोल्टिनी नै भनौँ कि कसरी बनाउँ, के भनौँ?
अब कसरी भन्नुहुन्छ, जसरी सजिलो हुन्छ त्यसरी।
Okay okay, thank you Santosh sir. सर्वप्रथम आजको विषयको बारेमा तपाईँले एउटा खुलाइदिनुहोस् न। तपाईँ त गायक पनि हुनुहुन्छ र आजको हिरो पनि हुनुहुन्छ होइन? यो एकदमै रमाइलो गाना छ बरिलै होइन, यसको बारेमा तपाईँले छोटो सर्टकट तरिकाले भन्नुहोस् न।
धन्यवाद सर। खासमा चाहिँ दर्शक दिनलाई जानकारी गरौँ, आज सुटिङ भइरहेछ बरीलाई। यो चाहिँ अलिक पुरानो नै गीत हो, पुरानो भन्नाले धेरै पहिले नै तयार पारेको गीत हो, तर टाइम नमिलेको कारण आज सुटिङ भइरहेको छ। सुटिङको साथमा धेरै साथीहरूले सहयोग गरिरहनु भएको छ। सोल्टिनी कान्छी हुनुहुन्छ, एकदम एक्साइटेड। खासमा गीत चाहिँ पूर्वेली स्टाइलको तपाईँले भनिहाल्नुभयो, एकदमै राम्रो छ, सकभर राम्रो बन्छ भन्ने अपेक्षा गरेका छौँ। यसमा चाहिँ हाम्रो विनोद खम्बुजीले सङ्गीत गर्नुभएको छ, मैले आफूले गाएको छु गीत र मैले आफै आज सोल्टिनी कान्छीसँग तालमेल गरिरहेको छु भनौँ न, र जेजी राईले यो लिरिक्स लेख्नुभयो।
आऊ आऊ भन्दै सन्तोष सर पसिहाल्यो खोलामा होइन, पुग्ने बित्तिकै एकछिन उभियो, सास फेरे जस्तो पनि गर्यो, जस सास गर्ने होइन आफ्नै धुनले है। यो गेम ओभर गर्नु। हेलो हिरोहरू, गेम पकाउनु पऱ्यो है। मास्टरदेखि नै सर्ने, मास्टरदेखि यहाँ पुगेपछि नि। हजुर, म आज तपाईँसँग कुरा गर्दा गर्दै अब फेरि म सोल्टिनीतिर छिर्छु म। अनि आजको सुटिङमा तपाईँलाई कस्तो अनुभव कस्तो भइरहेको छ? योभन्दा अगाडि पनि दुईवटा म्युजिक भिडियो तपाईँले खेलिसक्नु भएको छ, अनि दुईवटा म्युजिक भिडियो र अहिलेको तेस्रो यो म्युजिक भिडियोमा तपाईँलाई कस्तो भइरहेछ? रमाइलो भइरहेछ या कस्तो भइरहेछ?
एकदमै रमाइलो छ, राम्रै बन्छ भन्ने लागिरहेछ
गाना कस्तो लाग्यो तपाईँले? गाना कतिको राम्रो लाग्यो?
राम्रै छ।
बरीलाई है? सन्तोष सर, अब एक झ्वाक जाओस् न त, हाम्रो दर्शक श्रोताले पनि सुन्न अब कस्तो उत्सुक हुनुहुन्छ होला होइन, बरीलाई एक झ्वाक जाओस् न त तपाईँबाट बरीलाई।
बरीले त जाओस् कि, तर सोल्टिनी कान्छीको छेउमा अलिक ढुकढुक भएर
होइन होइन, त्यो पनि होइन, ए एउटा त जानुपर्छ बरीलाई त, एक एक हारमा पनि बरीलाई जानुपर्छ ल।
गीत चाहिँ यस्तो छ, अब दर्शकलाई पनि जानकारी गरौँ। खासमा धानैको भन्नु बाला हजुर, मकैको भन्नु जमरा बरिला, दुखिया मेरो जीवन हजुर, कसले पो देला सहारा बरिला, बरिलै बरिलै बरिलै, कसले पो देला सहारा बरिलै।
बरीलाई देला सहारा बरीलाई।
एकदमै राम्रो गाना यो, हामी निकै रमाइलो गरिरहेको छौँ। आजको यो सुटिङमा हामी रहेका छौँ र हामीले यतिखेर आइसकेका छौँ यहाँ सुटिङमा र निकै रमाइलो हामी देखिरहेका छौँ। अघि हामीले देख्दै थियौँ हाम्रो नरेश माङमु, रिन्जी शेर्पा उहाँहरू पनि अब तपाईँहरूको साथमा रहनुभएको छ, उहाँहरू पनि कलाकार र यसरी नै रबिन मगर फुललेन्दे पनि हुनुहुन्छ होइन। कस्तो भइरहेछ तपाईँहरू सबै मिलिरहनु भएको छ हिरो हिरो, अब यहाँ तपाईँहरू अब सधैँ काम गरिरहनु भएको मान्छेहरू भेला हुनुभएको छ नि, तपाईँलाई कस्तो अनुभव भइरहेछ, कस्तो मजा भइरहेछ, सजिलो के भइरहेछ?
एकदमै कम्फर्टेबल फिलिङ भएछ, किनभने हामी एउटा टिम, एउटा साथीहरूको कोअर्डिनेसन धेरै राम्रो, उहाँहरूको कलाकारिता र एउटा क्षमता, एउटा कौशलता र अर्को एउटा अनुभवले पनि होला सायद। मेरो चाहिँ पहिलोपल्ट हो म्युजिक भिडियोमा होइन, गाना पनि पहिलो नै हो र अनुभवयुक्त मोडेल हाम्रो रबिनाको कारणले पनि मलाई सहज भइरहेको छ। र विशेष गरी यसमा यो डाइरेक्सन तपाईँले गरिदिनुहुन्छ, तपाईँ आफै पनि हुनुहुन्छ बालन्द मावो सर, म जानकारी गराउनु उहाँले भन्नुभयो।
यहाँ मेरो नाम पनि आयो है ल सर। ल
त्यही भएर एकदमै कम्फर्टेबल फिलिङ, एकदम राम्रो एक्साइटेड। म यसैबाट सबै टिम साथीहरूलाई सम्झन चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु र सोल्टिनी कान्छीलाई पनि धेरै धेरै
अलिक पर्खिनु जानु। एक्सन आयो। र यत्तिकै तपाईँहरू कुराले टुङ्ग्याउनेतिर नलाग्नुहोस्। तपाईँ अझै अलिकति म अझै पनि सोध्न चाहन्छु, तपाईँलाई यो गीत रेकर्डिङ गर्दाको क्षण कुनै कसैले धन्यवाद दिनुपर्ने या कस्तो एउटा अनुभव रह्यो तपाईँले विदेशमा रेकर्डिङ गर्नुभयो नेपालमा रेकर्डिङ गर्नुभयो यो गानाको बारेमा?
सर, यस्तो गाना चाहिँ पहिले तयार पारियो, हामीले यही रेकर्ड गर्ने भन्ने थियो, तर बिचमा के भयो भने अब यताको र उताको त्यो भाषादेखि र हरेक कुराहरू जुन छ नि टेक लिने मान्छे नभएको कारण मैले नेपालमै रेकर्ड गरेँ, आरबी स्टुडियोमा अनमनगरमा हाम्रो कुमार केसी सरले टेक लिनुभएको। एकदमै त्यतिखेर कस्तो भएको थियो नि, लङ ग्याप गीत नगाइराखेको अवस्था कि पहिले गीत गाइरहने त्यो अलिअलि सुर ताल सबै भागेको, किनभने अब रियाज नभएपछि त्यस्तो हुँदो रहेछ। अनि डाइरेक्टली टेक लिँदै जाँदाखेरि सुरुमा त एकदम गाह्रो भइरहेको थियो, अनि लास्टमा फाइनल भइसकेपछि सङ्गीतकार सरले भन्नुभयो, भाइ सगरमाथा चढेकै एउटा अनुभव भयो होला भन्नुभयो, एकदम
पक्कै पनि गीत गाउनु गाह्रो नै हुन्छ होइन, तर पनि तपाईँले अब गाउनु भएको छ होइन। र सोल्टिनी कान्छी हाम्रो यो युट्युब च्यानल पनि सोल्टिनी कान्छी हो। सोल्टिनी कान्छीलाई देख्दाखेरि म एउटा पालाम दिइहालौँ जस्तो पनि लाग्यो मलाई। तपाईँलाई पालाम आउँछ कि आउँदैन? तपाईँ पनि एउटा लिम्बू समुदायमा पाँच थरमा एउटा जन्मिनु भएको होइन, लिम्बूहरूको गाउँघरमा बस्नुभएको, पालाम कहिले सुन्नुभएको छ?
आउँदैन मलाई त,
सुन्नुभएको छ कि छैन पालाम? पालाम चाहिँ होइन, सुन्नुभएको छ कि छैन?
आउँदैन, सुनेको छु तर आउँदैन।
लिम्बूहरूले गाएको सुन्नुभएको छ?
सुन्नु चाहिँ सुनेको तर आउँदैन।
एउटा पालाम दिउँ न है। उकाली माथि धाएर पिरती माया लाएर लालपाते फुल फुलेपछि धरतीमाथि उभिएपछि, कस्तो लाग्यो?
एकदमै राम्रो छ।
बबाल छ नि होइन।
र दर्शक मित्र, आज हामीले यस सोल्टिनी कान्छी मार्फत एउटा राम्रो गानाको एउटा रिपोर्ट हामीले लिएर आएका छौँ। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि हामीलाई तल कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र अझै हामी सुधार्दै जानेछौँ र अझै राम्रो राम्रो भिडियोहरू हामी लिएर आउनेछौँ। र आखिरीमा अब हामीसँग धेरै समय छैन र तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शक सब सम्पूर्णलाई?
दर्शक श्रोतालाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र स्पेसली यो गीत हामी छिटै नै बजारमा रिलिज गर्दैछौँ, किनभने धेरै प्रतीक्षा पनि गरिरहनु भएको छ धेरै साथीहरूले होइन। र स्पेसली फेरि पनि एकपल्ट सबै टिमलाई धेरै धेरै धन्यवाद छ, हाम्रो यता मोडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। र अर्को कुरा के छ भने दर्शक श्रोता दिनले छिट्टै छिट्टै नै हेर्न पाउनुहुनेछ, त्यही भन्न चाहन्छु।
र आजको हिरो सन्तोष किराँती र आजको हाम्रो सोल्टिनी रबिना हुनुहुन्छ, उहाँ अब मोडल हुनुहुन्छ होइन, निकै राम्री पनि हुनुहुन्छ। स्माइल भने एकचोटि मजाले मुस्कुराइदिनु पऱ्यो ल ल। र अन्तिममा हाम्रो दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्, दर्शकहरूलाई के भन्नुहुन्छ? मन नपराइदिनु कि मन पराइदिनु होइन,
मन पराइदिनुहुन्छ होला सायद, अब जस्तो आउँछ त्यस्ता
भिडियो हाम्रो हेरिदिनु, अरू के छ? भिडियो हेरिदिनु,
राम्रो नराम्रो कस्तो निस्किन्छ त्यस सल्लाह दिनु।
सल्लाह दिनु, यति मात्रै है। र सम्पूर्ण दर्शक मित्रहरू, आज भने हाम्रो बसाइलाई हामी यहीँ अन्त्य गर्छौँ र आजको मिठो बसाइलाई हामी तपाईँहरू समूह छोड्दै हामी भने यहाँबाट बिदा हुन्छौँ। फेरि पनि भेट्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त नमस्कार। र सोल्टिनी पनि राम्री सोल्टिनी पनि आइसक्नु भएको छ। सोल्टिनी देख्ने बित्तिकै म त बोलाउँ बोलाउँ लागिहाल्यो। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हिरोनी यता हेर्ने एकचोटि।
राम्रै बन्छ भन्ने लागिरहेछ
गाना कस्तो लाग्यो तपाईँले? गाना कतिको राम्रो लाग्यो?
एकदमै कम्फर्टेबल फिलिङ भएछ, किनभने हामी एउटा टिम, एउटा साथीहरूको कोअर्डिनेसन धेरै राम्रो, उहाँहरूको
राम्रै छ।
के छ है घुमेका छि
कलाकारिता। बरीलाई कसले पोदेला सहारा बरीलाई भइसकेपछि सङ्गीतकार सरले भन्नुभयो, भाइ सगरमाथा चढेकै एउटा अनुभव भयो होला भन्नु एकदम।
सहारा बरिलो एकदमै राम्रो।